ल, thank you. छेउमा चाहिँ यो बुलडोजर। ल नचुप, हामी छ यहाँ। हामीलाई यसो भन्यो नि त, जीटीएले सबै गर्छ, तपाईँहरू बाध्य नहुनु भन्यो नि त।
हो, यो कुरा सही हो।
सो हामीले उहाँहरूले नै गर्दै।
अब दसैँ गयो, दिवाली गयो, अब छठ पूजा पनि गयो, अब क्रिसमस आउँदैछ, अहिलेसम्म केही
सर, प्रायोरिटीमा काम गरेको छैन सर। जीटीएले सर, जुन चाहिँ काम प्रायोरिटीमा गर्नुपर्ने छ त्यो गरेको छैन। 12 पेजको हो नि सर, प्रायोरिटीमा काम गरिदिनु पर्ने सर। तर उहाँको काम चाहिँ उहाँको
म बाहिर बढीलाई चाहिँ खन्नु ट्राई गर्छु ल, पाउँछ पाउँदैन।
हुन्छ।
मैले तपाईँकै सुनेर मैले उहाँलाई भनेको।
22 तारिक आउँदाखेरि सर म उहाँलाई पनि लिएर आउँछु।
हुन्छ, तिमी कहाँ बस्दैछौ? रेन्टमा। For 4 months.
4 month।
4 महिनाको लागि मात्रै।
4 महिना मात्रै दियो सर।
अनि उहाँले भने त घर नबनाइन्जेलसम्म म रेन्ट दिन्छु भनेर।
किनभने हजुर सर, हजुर दाजु, हामी काका, हामी सबै हामी दाजुभाइ हो। हामी अहिले रेन्टमै बसेको छौँ। अब काका पनि रेन्टमै बसिरहेको छ। सबै दियो, त्यहाँदेखि दिएको
सो 4 महिना चाहिँ दियो।
4000 गरेर महिनाको 4000 गरेर।
छैन। त्यहाँदेखि मुख नाखै दिएको छैन।
ए, 6000 तिर्दैछ भने चारै हजार।
4000।
सर
यहाँ त घर त 5000देखि ओभरै छ।
उल्टा गोजीबाट जाँदैछ नि सर।
बत्ती आफै, पानी आफै गरेर गर्नुपर्छ।
आफै अब त्यो सबै गर्नु त कहाँ हुन्छ सर, हेर्नु त।
अरू।